धेरै व्यक्तिहरू अट्किन्छन् आफ्नो जीवनमा होइन, धेरै व्यक्तिहरू अट्किन्छन् आफ्नो मेमोरीमा। त्यो समय गइसक्यो, त्यो बितेको समय गइसक्यो, त्यो व्यक्ति जो व्यक्ति तपाईँको जीवनमा थिए त्यो व्यक्ति तपाईँको जीवनबाट अब गइसक्यो। त्यो बितेको करियर, जुन करियर तपाईँको करियर चोइस थियो त्यो समयमा, त्यो समय अहिले गइसक्यो। त्यो पहिलाको जुन राम्रो समय थियो त्यो समय सायद गइसक्यो, या त्यो बितेको समय is gone. अब कहिलेसम्म you wanna stick on that past moment and destroy your present and destroy your future? धेरैजना व्यक्तिहरू आफ्नो प्रेजेन्टमा राम्ररी बाँच्न नसक्नु, आफ्नो भविष्यलाई डिजाइन गर्न नसक्नुको कारण प्रेजेन्ट या भविष्यलाई नचिनेर होइन, त्यसको महत्त्वलाई नबुझेर हो। र महत्त्व थाहा भए तापनि आफ्नो पास्टमा नै आफूले घर बनाएको कारणले गर्दा हामीले याद गर्नुपर्ने कुरा, तपाईँको जुन बितेको समय छ त्यो बितेको समयमा जान मिल्छ, बितेको समयलाई हेर्न मिल्छ, त्यहाँबाट लेसन सिक्न मिल्छ, त्यहाँबाट कुराहरू लिन मिल्छ, त्यहाँबाट वार्निङ लिन मिल्छ, एडभाइस लिन मिल्छ, त्यहाँबाट कुनै ज्ञान लिएर आफ्नो प्रेजेन्ट र आफ्नो फ्युचरको लागि त्यसलाई युज गर्न मिल्छ। तर बितेको समयमा तपाईँ टुरिस्ट भएर जान सक्नुहोला, तर बितेको समयमा यदि तपाईँ आफ्नो घर बनाउनुहुन्छ, त्यही महल बनाउनुहुन्छ र म त्यही बस्छु भनेर भन्नुहुन्छ भने चाहिँ you are not understanding the importance of your time that you have right now. कुनै समय होला जुन समयमा तपाईँसँग यो समय नै नहोला। You gotta give justice to your present and you gotta give justice to your future, because this time is the only thing that you got. धेरैजना व्यक्तिहरू अगाडि बढ्न नसक्नुको कारण अगाडि बढ्ने उहाँलाई इच्छा छ, अगाडि एउटा खुट्टा राखेका छन् तर अर्को खुट्टा उहाँले पछाडि नै अड्काउँदैछन्, अर्को खुट्टालाई उहाँ अगाडि ल्याउन चाहँदैन। हामीले याद गर्नुपर्ने कुरा, यदि हामीलाई अगाडि बढ्नु छ भने पछाडिको खुट्टालाई पछाडिको जमिनबाट हामीले उठाउनु पर्ने हुन्छ, अगाडि हामीले पाइला सार्ने पर्ने हुन्छ। Every single day, every single day we have choices. Every single day हामीसँग भएको एउटा main choice, the choice of where do I want focus on. म कुन चाहिँ कुरामा ध्यान दिने, अहिलेको समयमा म कुन चाहिँ कुरालाई ध्यान दिने, तपाईँ अहिलेको समयमा कुन चाहिँ कुरालाई ध्यान दिने त? तपाईँ आफ्नो बितेको समयमा ध्यान दिने कि तपाईँ अहिलेको समयमा ध्यान दिने या तपाईँको आउने समयमा ध्यान दिने? Because you have to understand whatever you focus on, that is what you get. तपाईँ जुन कुरालाई ध्यान दिनुहुन्छ त्यही कुरा तपाईँले पाउनुहुन्छ, जुन कुरा तपाईँले पाउनुहुन्छ त्यही कुरा तपाईँले फिल गर्नुहुन्छ। जब तपाईँ आफ्नो ब्याड क्वालिटीमा फोकस गर्नुहुन्छ, तपाईँ आफ्नो ब्याड क्वालिटी डिस्कभर गर्नुहुन्छ। जब तपाईँ आफ्नो नभएको गुड क्वालिटिजमा फोकस गर्नुहुन्छ, तपाईँ नभएको गुड क्वालिटिजहरू पनि तपाईँले क्रिएट गर्न थाल्नुहुन्छ। Whatever you focus on, that is what you gonna get. जब तपाईँ आफ्नो बितेको समयमा फोकस गर्नुहुन्छ, तपाईँको ध्यान त्यही जान्छ, तपाईँको एक्सन त्यही किसिमको हुन्छ, तपाईँ वर्तमानमा भए तापनि तपाईँको दिमाग त्यही हुन्छ, अनि तपाईँले त्यही खालको कुराहरू फिल गर्नुहुन्छ। हो, बितेको समयमा आफ्नो दिमागलाई लैकन you can feel bad, it is fine, you can feel worst, it is fine. तर आज तपाईँले आफूलाई याद दिलाउनु पर्ने भनेको कुरा भनेको त्यो बितेको समयबाट म लेसन लिउँला, एडभाइस लिउँला, वार्निङ लिउँला, सबै कुरा लिउँला, but now I do not allow my past memories to somehow affect me. आज म मेरो पास्ट मेमोरिजलाई त्यो अवसर दिँदिनँ मलाई एफेक्ट गर्ने। And you gotta decide this thing now. जब तपाईँ डिसाइड गर्नुहुन्छ कि now I take my focus from my past to my present, from my present to my future, जब तपाईँ आफ्नो फोकसलाई चेन्ज गर्नुहुन्छ नि, you see different things, and when you see different things you start feeling differently. तर I understand यो कुरा धेरै सजिलो छैन, because हाम्रो दिमागको मेमोरी एउटा स्ट्रङ पार्ट हो र त्यो मेमोरीको कारणले गर्दा त्यो पास्टमै जाउँ जाउँ भन्ने टेन्डेन्सी हुन्छ। तर जब तपाईँ निरन्तरमा पास्टमै जानुहुन्छ, त्यो बितेको नेगेटिभ मेमोरिज, बितेको नेगेटिभ व्यक्ति, त्यो पुरानो रिलेसनसिप, त्यसमै तपाईँ आफ्नो ध्यान लगाउनुहुन्छ, त्यही कुरा तपाईँको दिमागमा घुम्छ घुम्छ, त्यसको तपाईँलाई बानी भइहाल्छ। And now somehow you cannot really come out of it so easily. त्यो कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ आफूलाई पुस गर्ने, आज डिसिजन बनाउने कि जेसुकै होस् मैले पहिलाको बारेमा सोचौँला, but I'm not gonna allow myself to feel bad, feel worse because of that thing. त्यहाँ म घर बनाउँदिनँ, त्यहाँबाट म हिँड्छु, आफ्नो डेरा सार्छु, आफ्नो घर सार्छु, आफ्नो प्रेजेन्टमा र आफ्नो फ्युचरमा ल्याउँछु। तपाईँ जब आफूलाई पुस गर्नुहुन्छ, आफ्नो वरिपरिको कुरा चेन्ज गर्नुहुन्छ, आफूले सुन्ने म्युजिक चेन्ज गर्नुहुन्छ, आफूले हेर्ने मुभी चेन्ज गर्नुहुन्छ, आफूले सोच्ने कुरा चेन्ज गर्नुहुन्छ, आफ्नो सराउन्डिङ चेन्ज गर्नुहुन्छ र त्यो डिसिजन बनाउँछ, it helps you completely change गर्ला नगर्ला, एकछिनको लागि it changes completely. अनि जब तपाईँ त्यो फोकस प्रेजेन्टमा ल्याउनुहुन्छ या भविष्यको बारेमा सोच्नुहुन्छ, आफ्नो वरिपरिको व्यक्तिको बारेमा सोच्नुहुन्छ, निरन्तरमा नयाँ प्र्याक्टिस तपाईँमा सिर्जना हुन्छ। त्यो practice somehow starts to manifest a better person who is out there staying inside of you. तर जुन कुरामा आफ्नो तपाईँ ध्यान दिनुहुन्छ त्यही कुरा तपाईँको बाहिर आउँछ। आफ्नो भित्रको देवतालाई ध्यान दिनुहोस्, that will start coming out. आफ्नो भित्रको डेभिललाई फोकस गर्नुहोस्, that will start coming out. The choice is yours. Where do you want to focus today? On those things that are gone, or on those things that you have, or on those things that are yet to come in your life? God bless you. Change your focus, change what you get, change what you feel. त्यो समय गइसक्यो। जे छ, जे आउनेवाला छ, त्यसलाई नमस्कार गर्नुहोस्, पछाडि भएको खुट्टालाई अगाडि सार्नुहोस् and keep moving ahead.